पौल शाहले प्रदीप खड्का र आर्यन सिग्देललाई लडाउने काम गरे। ट्रेलरमा प्रष्ट देखाइएको छ, हाम्रो मैते सोल्टी मतलब प्रदीप गौमाया भन्ने केटीसँग प्रेममा हुन्छन्, तर नेपाली समाजमा भएको कास्ट डिस्क्रिमिनेसनको कारणले गर्दा उनीहरू सँगै हुन पाउँदैनन्। त्यसपछिको इन्ट्री आर्यन सिग्देलको हुन्छ, जो ब्राह्मणको रोल खेलेका छन् र उनलाई मुभीमा पुजार भनेर चिनिन्छ। हाम्रो मैते सोल्टीको लागि भगवान नै बनेर आउँछन् पुजार त। पुजारले भनेको एउटा डाइलग छ नि, ब्राह्मण जात होइन काका, व्यवहार हो, शास्त्र पढेर माने मैतेनी बाहुन हुन्छ।
ब्राह्मण जात होइन, व्यवहार हो काका, शास्त्र पढेर माने मैतेनी बाहुन हुन्छ।
हो, यो डाइलग सुनिसकेपछि मैते सोल्टीलाई त गौमायासँग बिहे गर्ने हो झन् धेरै नै बढ्छ। ट्रेलरमा एउटा सिन आउँछ जहाँ माया पुजारसँग हुन्छन् र उनीहरू प्रेममा पनि हुन्छन्। त्यो कुरा मैतेले देख्छ र मैतेलाई थाहा हुन्छ। त्यो थाहा भइसकेपछि पुजारले मैतेलाई यो कुरा गोप्य राख्न भनेर रोक्छन् र तिनीहरू बीच यो कुरा सीमित हुन्छ। अब इन्ट्री हुन्छ मुभीको मास्टर माइन्डको। यो कुरा गर्नुभन्दा अगाडि हजुरहरू हाम्रो युट्युब फ्यामिलीमा जोइन हुनुहुन्न भने मात्र सब्सक्राइब गरेर हुन सक्नुहुन्छ। लिड रोलमा प्रदीप खड्का र आर्यन सिग्देल भए पनि पुजार सार्की मुभीको नाम पौल शाह मुभीमा इन्ट्री भएपछि मात्र पुरा हुन्छ, किनभने मुभीमा पौल शाह र आर्यन सिग्देलको आपसी दुश्मन हुन सक्ने चान्स धेरै छ। पौलले मैतेलाई मतलब प्रदीप खड्कालाई गौमायाको लोभ देखाएर पुजार र मायाको बिछोड गराइदिएको देखिन्छ र पहिला पुजारको सङ्गतमा हिँड्ने मैते अहिले पौल शाहसँग लागेपछि मुभीले बल्ल मान्छेहरूलाई सोच्ने बाध्य गराउनेछ। अझ मुभीमा तड्का त तब लाग्छ जब पुजार आफू ब्राह्मण भएर मायासँग भेट्न र प्रेमको हक माग्न जाँदा अनि मैतेलाई आफ्नो कास्टको कारणले आफूले भन्दा बढी माया गर्ने गौमायालाई भेट्न जाँदा बन्दुकको गोलीले तर्साउँछ र पुरै गाउँ मिलेर उनीहरूले ठुलो अपराध गरे जस्तो पुजार र मैतेलाई बहिष्कार गर्छन्, गाउँबाट नै लहर दिन्छन्। त्यो देखेपछि हरेक मान्छेको मन रुनेछ। अनि मुभीको इन्डिङले मान्छेहरूलाई 2-3 दिनसम्म त सोच्ने बाध्य नै गराउनेछ र मुभी सुपरहिट हुनबाट अब कसैले रोक्न सक्दैन। ब्याकग्राउन्ड म्युजिक त झन् धासु छ। अब आजको भिडियो हाम्रो यति छ। मुभीको वास्तविक स्टोरी हेर्न फिल्म हल जानुहोला। हामी त ट्रेलर हेरेर स्टोरी गेस मात्र गरेको इन्टरटेनमेन्ट पर्पजको लागि, सो अन्यथा नसोच्नु होला। भिडियो कस्तो लाग्यो लाइक कमेन्ट सेयर गर्न नभुल्नु होला। अहिलेलाई चाहिँ बाई, टेक केयर।